नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालिका युडिन लामाको हार्दिक नमस्कार अनि न्यानो शुभ प्रभात। आज मिति 2081 साल जेठ महिना 10 गते बुद्ध जयन्तीको पवित्र दिन। विश्वका ज्योति गौतम बुद्ध जन्मनु भएको, बुद्धत्व प्राप्त गर्नुभएको तथा महापरिनिर्वाण हुनुभएको आजको दिन करुणा र मानवीयताको दिवसको रूपमा पनि हामी मनाउने गर्दछौँ। यस पुण्यतिथिको अवसर पारी श्रद्धेय गुरु छोग्याल रिम्पोछेको अनुमतिमा नेपाल बौद्ध सङ्घ, नेपाल बुद्धिस्ट न्युज, NBTV र रेपा नेपालको सामूहिक प्रयत्नमा आजको कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमको आयोजकको बारेमा सानो परिचय दिनुपर्दाखेरि नेपाल बौद्ध सङ्घ सन् 2015 सालमा नेपालमा महाभूकम्प जाँदा श्रद्धेय गुरु छोग्याल रिम्पोछे राहत सामग्री वितरणका निम्ति गाउँ-गाउँमा सेवा गर्न पुग्नुभयो। त्यहाँ उहाँले भूकम्पबाट क्षतिग्रस्त भएका गुम्बाहरू देख्नुभयो। तसर्थ यी गुम्बाहरूको पुनर्निर्माण तथा उत्थानका हेतु सन् 2017मा रिम्पोछेले नेपाल बौद्ध सङ्घको स्थापना गर्नुभयो। नेपाल बौद्ध सङ्घले आफ्नो स्थापना कालको छोटो समयमा नै नेपालका विभिन्न जिल्लाहरूमा 15वटा गुम्बाहरूको पुनर्निर्माण कार्यमा सहयोग गरिसक्नु भएको छ र हाल आएर सोलुखुम्बु, दोलखा, हेलम्बुमा गरी अझै 3वटा गुम्बाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। नेपाल बौद्ध सङ्घले आगामी दिनहरूमा 108 गुम्बा पुनर्निर्माण गर्ने लक्ष्य समेत राखेको छ। र रेपा नेपालको बारेमा सानो परिचय दिनुपर्दाखेरि रेपा नेपाल श्रद्धेय गुरु छोग्याल रिम्पोछेले सुरु गर्नुभएको आध्यात्मिक कार्यक्रम हो, जहाँ अध्यात्म खोजी गर्ने व्यक्तिहरू जोडिन सक्छन्। हाल आएर नेपालमा 5औं जेनेरेसनसम्मका विद्यार्थीहरू यस कार्यक्रममा जोडिसकेका छन्। यसरी पुण्य सम्भार गर्न हेतु हामी सबै आज यहाँ यस कार्यक्रमलाई सफल पार्न उपस्थित भएका छौँ। तपाईँहरू आइदिनु भयो, सबैजनालाई साधुवाद। र कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हामीसँग his eminence Dolpo Tulku Rinpoche. Dolpo charitable फाउन्डेसनका संस्थापक डोल्पो टुल्कु रिम्पोछे मुख्य गरी वातावरण संरक्षण, स्वास्थ्य सेवाको सुधार र परम्परागत शिक्षाको प्रवर्धनका क्षेत्रमा क्रियाशील हुनुहुन्छ। र यसै गरी हामीसँग विशेष अतिथिका रूपमा हुनुहुन्छ मिलन शाक्य सर, गुरु आङफुरी शेर्पाज्यू। गुरु आङफुरी शेर्पा हाल पेनो रिम्पोछे बुद्ध धर्मावलम्बी समाज नेपालको अध्यक्ष हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र साथै उहाँ हत्या हिंसा रहित समाज र सशक्त शाकाहारी अभियन्ता पनि हुनुहुन्छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आजको यस धार्मिक कार्यक्रमका अध्यक्ष एवं नेपाल बौद्ध सङ्घका उपाध्यक्ष डाक्टर कुर्केप लामाज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका श्रद्धेय धर्मगुरु his eminence Dolpo Tulku Ugyen Chogyen रिम्पोछेज्यू, यस कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुभएका पदम माइला गुरुज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथिको रूपमा पाल्नुभएका भिक्षु आङफुडी शेर्पाज्यू, यस कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुभएका मोहन सर, त्यसैगरी यस नेपाल बौद्ध सङ्घको हरेक कार्यहरूमा साथ, सहयोग र सल्लाह दिँदै आउनुभएका र यस कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुभएका एडभोकेट सुरेश सर, यस कार्यक्रमका विशेष अतिथि र नेपाली जगतमा आफ्नो अमूल्य योगदान पुर्याउनुभएका हाम्रो मिलन शाक्य सर, हामीलाई साथ दिनुहुने सम्पूर्ण रेपा नेपालका आदरणीय दाजुभाइ र दिदीहरू, त्यसैगरी रेपा नेपालका हिरा दाई र युरेन दिदी अनि रेपा विद्यालयका सबै गुरुवर्गहरू तथा विद्यार्थीहरू र यस बोधिसत्व स्कुल तथा शेरसङ होमको साथीभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, सर्वप्रथम म सर्विन्द्र ठाकुर यस नेपाल बौद्ध सङ्घको कार्यकारी निर्देशकको तर्फबाट अभिवादन टक्राउँदछु। नेपाल बौद्ध सङ्घ आजको यस पवित्र दिन शान्तिको महानायक एवं अहिंसाका अग्रदूत भगवान गौतम बुद्धको 2568औं बुद्ध जयन्तीको पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस धार्मिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल बौद्ध सङ्घ 2072 सालमा स्थापित गरिएको एक गैर सरकारी संस्था हो। यस संस्थाले आफ्नो उद्देश्य अनुसार यस सङ्घले मानिसहरूलाई शान्तिको मार्ग अपनाउनु प्रेरित गर्दै सम्पूर्ण मानव जगतमा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामिको मूल मन्त्रलाई आत्मसात गरी आफ्नो जीवनलाई सफल बनाउनु आजको आवश्यकता हो। नेपाल बौद्ध सङ्घले बुद्ध जयन्ती कार्यक्रम एक ज्ञान फैलाउने कार्यक्रम हुनुपर्छ भन्ने ठान्दछ। आज हामी सबै एकै ठाउँमा भेला भई एकीकृत रूपमा भव्य तरिकाले बुद्ध जयन्ती मनाउने वातावरणले मनमा खुसी छाएको छ। अन्त्यमा तपाईँ सम्पूर्णलाई कार्यक्रममा पूर्ण स्वागत गर्दै यस 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
सबैजनालाई हाम्रो आज बुद्ध पूर्णिमाको दिन, अब बुद्ध जयन्ती पनि भनिन्छ हैन, आफ्नो वेसक डे, ठिकै यो सागा दावाको अब यता पूर्णिमाको दिन भन्दै आजको अब यो पूर्णिमाको जुन चाहिँ दिनमा अब यो एक महिना जुन चाहिँ सागा दावाको अब 15 दिन त गइसक्यो हैन, अझै 15 दिन छ। तपाईँ हामीले यो अब हाम्रो एभ्री इयर हैन यो सागा दावाको एक महिना चाहिँ धेरै भन्छ नि हैन, एउटा मानि गरेर पनि यसको 1 लाख गुणा पुण्य हुन्छ भन्छ हैन। अब यो आज पूर्णिमाको दिन त अब कुरै गर्नुपर्ने, झन् ठुलो पुण्य हुन्छ। त्यसले गर्दाखेरि अब अरू समयतिर पनि धर्म गर्नुपर्छ, तर यो सागा दावाको बेला चाहिँ अलिकति झन् बढी हैन ध्यान दियो, जोड लगाउने। र आज अब पूर्णिमाको दिन त हैन तपाईँहरूले अब जति सक्दो यो अब यो जुन चाहिँ सगा दावाको दिन अलिकति भेजिटेरियन हैन, मासुहरू अलिक छोड्न सक्यो भने चाहिँ हैन यो राम्रो हुन्छ। अनि सकेन भने अब यो जुन चाहिँ अब पूर्णिमाको दिन हैन तपाईहरुले अलिकति भेजिटेरियन बस्ने र अलिकति के भन्छ अब यता तन मन वचनलाई अलिकति सचेत राखेर नराम्रो कुराहरू नगर्ने, नराम्रो सोचहरू नराख्ने, नराम्रो कामहरू नगर्ने आजको यो पूर्णिमाको दिनमा हैन भयो भने चाहिँ यो सगा दावाको अझै 15 दिन छ। सगा दावाको दिन चाहिँ पुरै शिलमा बस्नु सक्यो भने चाहिँ हैन यसको मैले अघि भने जस्तै हो पुण्य लाखौँ गुणा पुण्य हुन्छ।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। 2568औं बुद्ध जयन्तीको यस पावन अवसरमा नेपाल बौद्ध सङ्घको यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि परम पावन श्रद्धेय डोल्पो टुल्कु रिम्पोछेज्यू, अरू विद्वान ड्यासमा आसीन विशिष्ट अतिथिगण, यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वहरू, यस कार्यक्रमको तर्फबाट आज हामी जुन बुद्धको सन्देश दिन गइराखेका छौँ, बुद्धको जन्मदिनको, बुद्धको ज्ञान प्राप्त गरेको दिनको, बुद्धले धर्मदेशना गरेको दिनको र बुद्धले महापरिनिर्वाण प्राप्त गरेको दिनको यो अवसरमा सम्पूर्णमा भेरी गुड मर्निङ, नमस्ते। श्रद्धेय छोग्याल रिम्पोछेको करुणा, उहाँको अनुकम्पाले आज हामी यहाँ जम्मा हुन पाएका छौँ। यो पावन समयमा, यो अत्यन्तै व्यस्त समयमा पनि हामीहरूको माझ पाल्नु भएकोमा प्रमुख अतिथि डोल्पो टुल्कु रिम्पोछेप्रति धेरै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँलाई आज हामीले यस आसनमा पाएकोमा हामी धेरै आभारी छौँ। त्यस्तै अन्य बौद्ध विद्वानज्यूहरू जो आज यो समयमा पाल्नु भएको छ, आज बुद्ध जयन्तीको दिन धेरै ठाउँमा फरक फरक कार्यक्रमहरू स्थापना, आयोजना, कार्यक्रमहरू सञ्चालन भएको हुन्छ। हामीले गरेको नेपाल बौद्ध सङ्घले आयोजना गरेको कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण गेस्टहरूलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई दिएको जिम्मेवारी रेपा नेपालको परिचयात्मक कार्यक्रम। रेपा नेपाल श्रद्धेय छोग्याल रिम्पोछेज्यूले सञ्चालन गर्नुभएको एउटा साधनाको कार्यक्रम हो। यो कार्यक्रम मूलत गृहस्थीहरूको लागि छोग्याल रिम्पोछेज्यूले चाहिँ डिजाइन गर्नुभएको हो। उहाँले चीनमा लामो समयदेखि यो रेपा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। रसिया, युरोप लगायत विभिन्न अन्तर्राष्ट्रिय स्तरमा पनि यो कार्यक्रमहरू उहाँले सञ्चालन गर्दै आउनुभएको छ। रेपा नेपालको बारेमा मैले यस ड्यासमा उभिएर भनिरहनु भन्दा पनि परम पावन छोग्याल रिम्पोछेज्यूले 22 मिनटको भिडियो एउटा बनाउनु भएको छ जुन एनबिटिभीमा छ, त्यसमा सम्पूर्ण डिटेल भन्नुभएको छ। भलै म रेपा नेपालको पहिलो जेनेरेसनको स्टुडेन्ट भएको हुँदाखेरि मैले रेपा नेपालको बारेमा केही बोल्ने अनुमति चाहन्छु। रेपा नेपाल मूलत मिलारेपाको परम्परा अन्तर्गत हिमालयन क्षेत्र र विभिन्न विश्वका चाहिँ क्षेत्रहरूमा अभ्यास गर्ने साधना परम्परालाई गृहस्थीहरूको माझमा कसरी पुर्याउन सकिन्छ भनेर श्रद्धेय छोग्याल रिम्पोछेज्यूले डिजाइन गर्नुभएको कार्यक्रम हो। यसमा मूलत 4-4 महिनामा हामी रेपा रिट्रिट फर्पिङमा गएर गुरुबाट अभिषेक, आगम र व्याख्या लिन्छौँ, वाङलुङठी लिन्छौँ। फर्किसके पछाडि हामी 4 महिनासम्म एउटा सोसल मिडियामा, टेलिग्राममा चाहिँ हामी ग्रुप बनाएर ग्रुपमै साधना गर्छौँ, आफ्नो घरमा बस्छौँ र एकजनाले गाइड गर्छौँ पालै पालो र प्रत्येक बिहान र बेलुका हामी साधना गर्छौँ। 4 महिना साधना सकिसके पछाडि फेरि अर्को एउटा साधना हुन्छ, त्यो साधनाको पनि हामी आगम, अभिषेक र व्याख्या लिइसके पछाडि चाहिँ फेरि त्यसरी नै साधना हुन्छ। गुरुको वचनअनुसार यो कार्यक्रम मूलत हिमालयन भेगमा वज्रयान बुद्धिज्ममा 3 वर्ष 3 महिनाको जुन ध्यान पद्धति छ त्यो लामाहरूको लागि र भिक्षुहरूको लागि जो गुफा बस्न सक्छ उहाँहरूको लागि डिजाइन गरेकोमा अब यी शिक्षालाई गृहस्थीहरूमा कसरी पुर्याउन सकिन्छ भनेर गृहस्थीलाई पनि यो शिक्षा दिनुपर्छ भन्ने हेतुले डिजाइन भएको हो। अहिले नेपालमा 5वटा जेनेरेसन, 5वटा ब्याच चाहिँ सञ्चालनमा रहेको छ। म पहिलो ब्याचको स्टुडेन्ट र अहिले पाँचौँ ब्याचको स्टुडेन्टले शरणगमनको भर्खरै रिट्रिट सकाएर आउनु भएको छ। यो फर्पिङको रिट्रिटमा 4-4 महिनामा हुन्छ।
रिम्पोछेको एउटा रिट्रिट सेन्टर छ, त्यहाँ हामी भोलिन्टियर रूपमा चाहिँ जान सक्छौँ। कुनै पनि समुदाय, कुनै पनि ब्याकग्राउन्ड, कुनै पनि पृष्ठभूमि, कुनै पनि विचारधारा, कुनै पनि समुदाय, कुनै पनि धर्म संस्कृति मान्ने व्यक्ति पनि त्यहाँ सहभागी हुन सक्नुहुनेछ र सम्पूर्ण रूपमा यो निःशुल्क र स्वेच्छा भोलिन्टियर बेसिसमा चलेको छ। मेरो अनुभवमा यो कार्यक्रम असाध्यै धेरै मिनिङफुल छ, फ्रुटफुल छ र उपयोगी छ। गृहस्थ व्यक्तिहरूको लागि असाध्यै धेरै वज्रयानको गहिराइसम्म पुग्ने एउटा अवसर पनि हो। परम पावन छोग्याल रिम्पोछेज्यूले आफ्नो गुरुसँग अनुमति लिएर नेपालमा चाहिँ लन्च गर्नुभएको छ। यो हामी 3 वर्षमा लगभग रन हुँदैछौँ फर्स्ट ब्याच। अहिले धेरै नै पहिला बुद्धिज्म भन्थ्यौँ, बुद्धिज्मको वज्रयान, हिनयान, महायान हुन्थ्यो। वज्रयानभित्रको चाहिँ यो महासिद्ध परम्परा, साधना परम्पराको चाहिँ यो परम्परा आज हामी गृहस्थीहरूले पाउने अवसर पाएको छ। यो एकदमै धेरै मिनिङफुल लागेको छ, मिनिङफुल छ। जो जसले जोड्नु भएको छ उहाँहरूको जीवन असाध्यै धन्य छ र जो जोडिन चाहनुहुन्छ यो प्रोग्राममा जोडिन म अपिल गर्न चाहन्छु। यति भन्दै रेपा नेपाल को बारेमा विस्तृत रूपमा छोग्याल रिम्पोछेले आफै युट्युबमा चाहिँ एउटा भिडियो राख्नुभएको हुँदाखेरि त्यो भिडियो हेर्न पनि म निमन्त्रणा र आह्वान गर्दै मेरो आज बुद्ध जयन्तीको यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
སྙིང་རྗེ་ཆེན་པོ་བརྩོན་ལྡན་ཉི་མའི་ཞིང། གསུང་ནི་སྨོན་ལམ་ཆེན་མོ་ང་རྒྱལ་དང། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ཐོས་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་གུས་ཕྱག་འཚལ། ཨོ་རྒྱན་མཚོ་གླིང་པདྨའི་སྡོང་པོའི་རྩེར། རྒྱལ་བའི་རྣམ་སྤྲུལ་རང་བྱུང་ལྷུན་གྱིས་གྲུབ། མཚན་དང་དཔེ་བྱད་ཡོན་ཏན་ཚོགས་མངའ་བ། པདྨ་འབྱུང་གནས་བདག་བློ་ཡི་མཚོ་རུ་སྐྱོང། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་བསྒྱུར། आज यहाँ परम पूज्य छोग्याल रिम्पोछेको एउटा धार्मिक कार्यक्रममा धेरै धार्मिक कार्यक्रमहरू मैले सुनेको थियो, मैले देखेको थियो। केही ठाउँमा यहाँको फाउन्डेसन र हामी फाउन्डेसन सँगै मिलेर एउटा गुम्बामा पनि उहाँले सहयोग गर्नु भयो। अनि यो सबै उहाँको धार्मिक कर्मलाई मैले रिजोइस गर्दै अनि धन्यवाद पनि गुरु अनि गुरुको भक्तजनहरू सबैले मेरो तर्फ thank you भन्न चाहन्छु। अनि अहिले अब बुद्धको यो बुद्ध जयन्तीको यसको इतिहास सबैलाई थाहा नै छ। यो कारणले यसको इन्ट्रोडक्सन मैले गर्नु चाहेको छैन। तर बुद्ध चाहिँ कस्तो यो 21st सेन्चुरीमा उहाँको धर्म चाहिँ यहाँमा रेलेभेन्ट के छ त? किन उहाँ 2568 इयरमा जम्मा भएको एउटा उहाँको भजन अहिले पनि रेलेभेन्ट के छ भने यसको बारेमा एक दुई शब्द म यहाँ राख्न चाहन्छु। यसको पहिले मैले क्षमा पाऊँ, मेरो नेपाली यति राम्रो छैन, तर पनि मैले जति मैले यहाँ हजुरहरूले बोल्नु चाहेको सबै सूत्र, तन्त्र, त्रिपिटकमा लेखिएको चाहिँ मैले छोटकटको रूपमा हजुरहरूले केही ज्ञान सेयर गर्नु मैले चाहेको यति हो। सर्वप्रथममा हामीले अहिले सबैले चाहेको चाहिँ के हो भन्दाखेरि डेमोक्रेसी। डेमोक्रेसी चाहिँ अहिले हाम्रो वेस्टर्न इतिहास हेर्दाखेरि यो कहाँबाट सुरु भयो भन्दाखेरि अनि ग्रिसबाट सुरु भएको हो। डेमोक्रेसी शब्द पनि ग्रिस ल्याङ्ग्वेजबाट आएको एउटा शब्द हो। अब यो चाहिँ कहिले आयो, के अरे सामाजिक भित्र कहिले यो वेस्टमा कहिले उपयोग गरेको भन्दाखेरि बुद्ध परिनिर्वाण भएको 200 सालपछि भएको। तर हामी बुद्धको एउटा विनय सूत्र यसमा उहाँले प्रष्ट गरेर यो डेमोक्रेसीको मार्ग चाहिँ उहाँले बताउनु भयो। अब यो म हजुरहरूलाई भन्दाखेरि यो अचम्म लाग्छ, यति साल पहिले यस्तो सिस्टम उहाँले इन्भेन्ट गर्नुभयो भने हजुरहरूलाई एउटा खुसी पनि हुन्छ है। अब कस्तो हो भन्दाखेरि हाम्रो रिलिजियस फाउन्डरभित्र सङ्घ एउटा ग्रुप बनाउने चाहिँ फर्स्ट पनि उही नै हो। अब ग्रुप भइसकेपछि ग्रुपको एउटा कामहरू निर्णय कस्तो गर्ने, जस्तै हामीले लाइब्रेरी बनाउने कि एउटा ल्हाखाङ है मन्दिर बनाउने कि के बनाउने भन्ने यस्तो निर्णय गर्नुपर्ने बेला बुद्धले के गरेको, के भन्नुभयो छ भन्दाखेरि एउटा व्यक्तिले निर्णय नगर्नु, सबै ग्रुप मिलेर भोट गर्नु भन्ने उहाँले भन्नुभयो। भोटिङ सिस्टम सबभन्दा पहिले इन्भेन्ट गर्ने चाहिँ बुद्ध नै हो। अनि भोटिङ कस्तो गरे गर्छ भन्दाखेरि छुल्खिङ भन्ने एउटा दाउरा सानो यति आउँछ, यो चाहिँ हाम्रो भिक्षु भिक्षुनी सबैले बोक्नुपर्छ। केही बेलामा जस्तै हामीले यहाँ एउटा उपासकले एउटा चढाउनु भयो, एउटा जस्तै 1 तोला सुन, अनि योले अब के निर्माण गर्ने, टेम्पल बनाउने कि के बनाउने भन्ने यस्तो निर्णय गर्ने बेला अनि सबै भिक्षु भिक्षुनीहरू सबै एकचोटि आयो र अबैको एउटा सोच के छ यो पहिले भन्नुपर्छ, यही अनुसार अनि भोट हाल्नुपर्छ। यो सबैले भएको एउटा सानो छुल्खिङ भन्ने एउटा कार्ड हुन्छ, यो चाहिँ राख्ने अबे ठाउँमा राखिसकेपछि गिनेर which one is more, कसले सबभन्दा बेसी पाएको छ यही निर्णयसँगै जाने। यो अहिले हजुरहरूले धेरै थाहा पाएको छैन ल। यो सबभन्दा पहिले इन्भेन्ट गर्ने चाहिँ बुद्ध शाक्यमुनि नै हो।
केशव गोलेज्यू, पाल्देनज्यू, पाल्देन, स्मृति श्रेष्ठज्यू, तपाईलाई हामी यो प्रशंसा पत्र डेलिभर गरिदिने व्यवस्था गर्नेछौँ। सपना शाहज्यू, पेम्बा ढुन्डुप लामाज्यू, सुदर्शन पाण्डेज्यू, रञ्जित तामाङज्यू, चन्द्र थापाज्यू, धर्मराज उप्रेतीज्यू, टाशी नामग्यालज्यू। उहाँहरूलाई आफआफ्नो प्रशंसा पत्र पछि वितरण गरिने नै छ।
म यहाँ आज मेरो एक्सपिरियन्स सेयर गर्न आएको छु। रेपा प्रोग्रामको बारे त हाम्रो सङ्घमित्र हाम्रो हिरा सरले भनिसक्नुभयो र मेरो अलिकति सेयरिङ गर्दा चाहिँ म एउटा यो बुद्धिज्म मेरो लागि एउटा नयाँ चिज हो। म चाहिँ मेरो कर्मवश सायद होला गुरुसँग जोडिन पुगेँ र त्यसपछि मेरो जर्नी सुरु भयो। म अहिले लागेको 2 देखि 3 वर्ष भयो, म फर्स्ट जेनेरेसनमा छु अहिले। र मैले यो म चाहिँ अब डिफ्रेन्ट ब्याकग्राउन्डको भए हुनाले मैले अब हिन्दुइज्म, सिखिजम सबैको रिसर्च गर्ने मौका पाएँ र यहाँ आएर चाहिँ मैले प्र्याक्टिकली त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने भनेर गुरुकोबाट सिकेँ र मैले आफूमा धेरै चेन्ज भेटेको छु। पहिला हेरिकन अहिले गुरुको जुन सँगै बसेर जुन गुरुले ज्ञान दिनुभयो आफ्नो बच्चाहरूलाई जसरी एकदम नजिक राखेर, त्यहाँबाट मैले धेरै कुरा सिकेँ, बुद्ध धर्मको बारे धेरै कुरा सिकेँ र आज यहाँ सेयरिङ गर्नसम्म पनि म आइपुगेँ। सेयरिङ गर्नुपर्दा भन्दाखेरि त अझै धेरै कुरा सुध्रिन बाँकी नै छ, अझै हामीले सिक्दैछौँ र सिक्ने क्रममै छौँ। तर मैले अनुभव गरेको चाहिँ जुन मैले पहिला गरेको धेरै यो आध्यात्ममा लाग्दाखेरि पनि जुन मैले नगरेको चिज चाहिँ यहाँ 2-3 वर्षमा नै मैले धेरै अनुभव र चेन्ज महसुस गरेको छु र यो कुरालाई म अझै निरन्तर राख्ने पनि क्रममा छु। पहिला त सुरुमा मैले जब प्रोग्राम जोइन गरेको थिएँ, म कतिको कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भन्ने नै मलाई पहिला सुरु स्योर थिएन र आज 3 वर्षसम्म कन्टिन्यू नै भइरहेछ सबै। यही नै मेरो लागि अहिले ठुलो कुरा हो र म अरूलाई पनि हाम्रो रेपा प्रोग्राममा जोडिन हुन अनुरोध गर्छु। यहाँबाट धेरै कुरा सिकिन्छ, धेरै कुरा प्र्याक्टिकली सिक्नुहुन्छ, बुद्ध धर्म यो ज्ञानको बारे धेरै कुरा सिक्नुहुन्छ र यति नै भन्दै अब धेरै त छैन कुरा सेयर गर्न, यति नै भन्दै म मेरो दुई शब्द यहीँ राख्छु। धेरै धेरै धन्यवाद।
मेरो परिचय चाहिँ केशव बहादुर गोले, म रेपा नेपाल सेकेन्ड जेनेरेसन। अहिले मेरो साधना चाहिँ 20औं महिनामा प्रवेश गर्दैछ। अब योभन्दा अगाडि चाहिँ म अब 7-8 वर्षदेखि नै अब विभिन्न गुरुहरू जस्तै अब हिन्दूका गुरुहरूलाई पनि मैले सुने, त्यसपछि यता बौद्ध गुरुहरूलाई पनि मैले सुने। सुन्दै जाने क्रममा चाहिँ मैले विगत 2 वर्ष अगाडि श्रद्धेय गुरु छोग्याल रिम्पोछेलाई सुन्ने मौका पाएँ। त्योभन्दा अगाडि मेरो मनहरू धेरै विचलित थियो, म अब आफू को हो भन्ने खोजमा थिएँ। अब तर म कहीँ पनि अडिन सकिराखेको थिएन। अब जब मैले मेरो गुरुलाई पाएँ, मेरो गुरुलाई मैले अब आफ्नो जुन चौवाई लामाको रूपमा मैले पाएँ, त्यसपछि चाहिँ म अहिले अडेको छु। मेरो मनहरू जुन अशान्त थियो, अहिले मेरो मन बिस्तारै शान्त हुँदै गएको छ। म हिजो सानो सानो कुरामा पनि रिसाउँथेँ। अब मेरो जुन विचारहरू छ, मेरै विचार ठिक हो, अरूले पनि मान्नुपर्छ भन्ने मत म राख्थेँ। अब आज म त्यो भ्रममा रहेछु, त्यो मलाई महसुस मेरो गुरुले गराउनु भएको छ। हिजो म मूर्ख रहेछु, त्यो महसुस मेरो गुरुले आज मलाई गराउनु भएको छ। म भित्रको जुन मानवता, म भित्रको जुन मूल्य मान्यता छ र सबै सत्व प्राणीहरूभित्र जुन बुद्धको वास छ, बुद्ध चित्त छ, बुद्ध गर्व छ, त्यो मेरो गुरुले मलाई महसुस गराउनु भएको छ। अब यही हो मैले भन्नुपर्दाखेरि होइन, अब ममा परिवर्तन भएको कुराहरू चाहिँ अब बिस्तारै म बामे सर्दैछु। अब जुन मार्गमा अहिले म हिँडिरहेको छु, अब मैले यसलाई बुझ्दैछु। अब अघि डोल्पो टुल्कु रिम्पोछेले भन्नुभयो आफूभित्र परीक्षण गर्नु भनेर, र त्यो परीक्षण मैले गर्दैछु होइन। र अब मलाई विश्वास भइसकेको छ, अब यो मार्गबाट चाहिँ म भड्किनेवाला छुइनँ होइन। मैले जुन मार्ग पाइसकेको छु, अब मसँग घटेको धेरै घटित घटनाहरू छ, अब त्यो घटनाहरूलाई म 3 मिनटमा यहाँ राख्न सक्दिनँ होइन। अब मैले मेरो सङ्घका मित्रहरूलाई, मेरो श्रद्धेय गुरुलाई पनि मैले सेयर चाहिँ गरिसकेको छु, मेरो साधनाको क्रममा मैले जुन एचिभमेन्ट गरेँ होइन। अब यो आज यहाँ चाहिँ 3 मिनटमा म सेयर गर्न चाहिँ सक्दिनँ, तर एउटा कविता मार्फत म आफ्नो अनुभवलाई सेयर गर्न अनुमति चाहन्छु। मैले जुन अब अनुभव गरेँ 20 महिनाको दौरान होइन, यो कविता चाहिँ आज मेरो श्रद्धेय गुरु छोग्याल रिम्पोछेलाई म समर्पित गर्न चाहन्छु। उहाँ यहाँ हुनुहुन्न, उहाँ यहाँ नहुनु भए पनि मैले फेरेको प्रत्येक श्वासमा उहाँ हुनुहुन्छ, मेरो शिरमा उहाँ हुनुहुन्छ, मेरो हृदयमा उहाँ हुनुहुन्छ, मेरो शरीरको कण कणमा कोष कोषमा मेरो गुरु हुनुहुन्छ होइन। मैले यो कुरालाई पनि अब महसुस गर्न सकिरहेको छु, यो पनि ममा आएको परिवर्तन हो जस्तो लाग्छ होइन। अब यो एउटा कविता म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। गुणात्मक एकता तिमीसँग हुन्छ मेरो, चुमिनेछ एक दिन त्यो सर्वोच्च चुचुरो, खोज्छन् सबै सुख आनन्द हराभरा, जब बुझ्छौँ अनि पाउँछौँ रितम्भरा। गुणात्मक एकता तिमीसँग हुन्छ मेरो, चुमिनेछ एक दिन त्यो सर्वोच्च चुचुरो, खोज्छन् सबै सुख आनन्द हराभरा, जब बुझ्छौँ अनि पाउँछौँ रितम्भरा। अल्झिरहेछन् बटुवा ती अपरामा, पुग्नु छ एक दिन सबै त्यो परामा, म अहिले बिउ छर्किँदैछु बारीमा, आउनेछु पक्का झुल्न त्यो लहरीमा। अल्झिरहेछन् बटुवा ती अपरामा, पुग्नु नै छ एक दिन सबै त्यो परामा, म अहिले बिउ छर्किँदैछु बारीमा, आउनेछु पक्का झुल्न त्यो लहरीमा। म त मेरो मनमा प्रलय ल्याउँदैछु, पिस्दै पिस्दै मज्जाले धुलो बनाउँदैछु, म त आफैलाई आगो लगाउँदैछु, जलाएर खरानी पो बनाउँदैछु। म त मेरो मनमा प्रलय ल्याउँदैछु, पिस्दै पिस्दै मज्जाले धुलो बनाउँदैछु, म त आफैलाई आगो लगाउँदैछु, जलाएर खरानी पो बनाउँदैछु। हिँड्छन् बाटोमा काँडा छन् कति तिखा, लाग्दछ सत्य त्यो केवल मृगा मरीचिका, परिधिभित्र कैद छन् छन् सबै आहत, छन् यिनको उपचार एक तथागत। हिँड्छन् बाटोमा काँडा छन् कति तिखा, लाग्दछ सत्य त्यो केवल मृगा मरीचिका, परिधिभित्र कैद छन् सबै आहत, छन् यिनको उपचार एक तथागत। हस्, धन्यवाद।
गुरुको शरणमा मेरो वज्रधर गुरुप्रति म कोटि कोटि नमन प्रकट गर्दछु। र हामी वास्तवमा गुरुले भनिरहनुहुन्छ कि जन्मदै बोधि चित्तको बिउ चाहिँ हामीसँग हुन्छ, तर यो बोधि चित्तको बिउलाई चाहिँ हामीले चिन्न सकेका रहेनछौँ। चिनेको थिएन मैले, म त फरक एउटा परिप्रेक्ष्यबाट राई फ्यामिलीबाट जोडिएको भएर हाम्रो कल्चरमा प्रकृतिलाई मान्ने यस्तो हुन्छ हाम्रो, तर वास्तवमा हामी बोधि चित्त चाहिँ जन्मदै लिएर आएका हुँदो रहेछौँ। र गुरुले भन्नुभए जस्तै नै बागमतीको पानी फोहोर होइन, हालिएको फोहोर हो। र जुन चाहिँ मेरो बोधि चित्त चाहिँ एकदमै फोहोरभित्र र कसरी बढ्न सक्छ, कसरी उम्रिन सक्छ, उम्रिनै नसक्ने अवस्थामा फोहोरहरूले पुरिरहेको अवस्थामा थिएछ। जब यो समयलाई चाहिँ गुरुको शरणमा आएपछि मैले चिन्ने मौका पाएँ। अनि जीवनको उतार चढावमा हरेक बाधा अडचनहरू आइरहन्छ र धैर्य र धारण गर्न सक्ने क्षमता पनि गुरुको उसबाट मैले पाउन सकेँ। र यसरी नै बढ्दै जाँदाखेरि हाम्रो चारौँ स्टेप पुरा भयो। सुरुमा आफ्नो कायबाट गरिने पाप शोधन गर्नको लागि हामीले छ्याक गऱ्यौँ। दोस्रोमा चित्तले गर्ने, वचनले गर्ने सम्पूर्ण आफ्नो वचनहरूलाई शोधन गर्ने मौका पायौँ। र तेस्रोमा मण्डल गर्दाखेरि अब गर्दै जाँदाखेरि अलिअलि फोहोर हटाउँदै जाँदाखेरि चाहिँ अब पुण्य पनि सम्भार गर्नुपर्छ है भनेर हामीले यो स्टेप पनि पार गऱ्यौँ। र तेस्रोमा अब आएर गुरुयोग, गुरु र म अद्वैत, गुरु र म उस्तै रहेछ, चित्त उस्तै रहेछ भनेर एउटा गुरुयोगमा पुगिरहेको रनिङ अवस्थामा छ अहिले। र यसरी नै अलिअलि गुरुले भन्नुभयो जस्तै बागमतीको पानी फोहोर होइन, मिसाइएको, र यो फोहोर पानीलाई चाहिँ बिस्तारै अलिअलि सफा हुँदैछ कि, जस्तै कि अहिले हालसालै बालेनले आधा चाहिँ अलि सफा गर्दै हुनुहुन्छ भनेर एकदमै न्युज आइरहेको छ नि, यसै गरेर आधा आधा चाहिँ अलिकति चाहिँ सफा हुँदैछ। र यसै गरिरहने क्रममा चाहिँ मैले धैर्य धारण गर्ने, अलिकति धैर्य धारणले नै अगाडि आफ्नो रिस सबैभन्दा फोहोर थुपार्ने, मेरो चित्तलाई, मेरो बोधि चित्तलाई पुर्ने, छोप्ने, बढ्न नदिने चाहिँ फोहोर रहेछ रिस। त्यो फोहोर भनेको चाहिँ हामीभित्र रिस र राग, यो रिस र रागलाई चाहिँ अलिकति थोरै भए पनि कम गर्ने मैले मौका पाएको छु। यसको लागि मेरो वज्रधर गुरुप्रति कोटि कोटि नमन फेरि पनि टक्र्याउन चाहन्छु। र यसै गरी हामी सम्पूर्ण यो ठाउँमा आएर चाहिँ आफ्नो जीवनको महत्त्व, जीवन भनेको त एकचोटि मरेर जाला, त्यही पनि मरेर जाँदा मात्रै सकिने होइन रहेछ, यो चित्त चाहिँ रहिरहने, त्यो चित्तलाई पनि अब कहाँ लाने, कसरी जाने भन्ने खालको एउटा शिक्षा पनि हामीले गुरुबाट प्राप्त गरिरहेछौँ। यो चित्तहरूलाई र यसरी गर्दै जाँदाखेरि अहिले अलिकति पुण्य थप्यो भने फेरि पनि अलिकति राम्रो ठाउँमा जन्मेर अलिकति धेरै धर्म गर्न पाउँछौँ कि, अलि राम्रो ठाउँमा जन्मिन सक्छौँ कि भनेर हामीले थप्दै जाने चाहिँ मार्ग हामीले गुरुले देखाइरहनु भएको छ। र मेरो थोरै पुण्य, कुनै जुनीमा थोरै पुण्य थियो होला र मैले बोधिसत्व मेरो गुरुलाई प्राप्त गर्न सकेको छु। यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु र रेपा नेपाललाई र रेपा नेपालमा जोडिन पाउँदाखेरि र अनगिन्ती यी पछाडिका महानुभावहरू पनि आज यहाँ उपस्थित भइरहनु भएको होला, कति रेपा नेपालमा जोडिनु नभएको महानुभावहरू, उहाँहरू पनि आफ्नो समयलाई सदुपयोग गर्दै, थोरै समयलाई सदुपयोग गर्दाखेरि आफ्नो जीवनको मार्गलाई राम्रो ठाउँमा पुर्याउन सकिन्छ भने यो मार्गमा लाग्नुहोला भन्ने म विनम्र आग्रह गर्दछु। धन्यवाद।
म लाक्पा दिकी शेर्पा, फोर्थ जेनेरेसन। म यो रेपामा जोडिने मौका चाहिँ मैले सोसल मिडियाबाट पाएको हो। सोसल मिडियामा चलाउँदै जाँदाखेरि छोग्याल रिम्पोछेज्यूको चाहिँ मैले एउटा सूचना पाएँ र त्यस सूचनामा फर्म भरेर चाहिँ मैले नेपाल रेपालमा जोडिने मौका पाएको हो। रेपामा जोडिनुभन्दा अगाडि चाहिँ अलिअलि मैले यसो छोपढ्ने गरेको थिएँ र छोपढ्दै जाँदाखेरि जति पढे पनि नबुझ्ने, पढ्नु त पढ्ने तर बुझ्दै नबुझ्ने के यसको अर्थ के हो, यो अर्थले चाहिँ हामीलाई के भन्नु खोजिरहेको छ, हामीलाई कुन मार्गमा लानु लगिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। पढ्दै गयो पढ्दै गयो अनि पढ्दा पढ्दै बिचमा हामीलाई अल्छी लागेर त्यो पाठ चाहिँ हामीलाई हेर्नु मन नलाग्ने भयो। अनि अहिले हामीले जुन यो रेपा नेपालमा लागिसकेपछि चाहिँ प्रष्ट नेपालीमा सबै कुरा बुझ्ने मौका पाउँदाखेरि हामीलाई चाहिँ एकदम अहिले केही नबुझे पनि हामीले शरणगमन गर्ने मौका पायौँ, वज्रसत्व जप्ने मौका पायौँ। सबै नेपालीबाट हुँदाखेरि एकदम ऊर्जा मिलेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका रेपा नेपालमा नजोडिनु भएको साथीहरूले पनि रेपा नेपालमा जोडिएर गुरुको आगमहरू लिनुहुन हार्दिक अनुरोध गर्दछु र सबै हाम्रो रेपा नेपालमा जोडिनुभएका साथीहरूलाई पनि निरन्तरता दिइराख्नुहोस् भन्ने भन्दै मेरो यो छोटो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आज हाम्रो लागि धेरै महत्त्वपूर्ण दिन यस अर्थमा हो कि आज भगवान बुद्धका जीवनसँग सम्बन्धित तीनटा महत्त्वपूर्ण घटना भएको तिथि हो र वैशाख पूर्णिमाको दिनमा चाहिँ भगवान बुद्ध सिद्धार्थ राजकुमारको रूपमा, एक बोधिसत्वको रूपमा लुम्बिनी उपवनमा मायादेवीको कोखबाट यो शुद्धोदन राजाको छोराको रूपमा जन्म लिनुभएको थियो। त्यही भएर आज हामी लुम्बिनीमा बिहानैदेखि भव्य कार्यक्रमहरू भइरहेको हामीले देखेका छौँ। र त्यसपछि अब भगवान बुद्ध सम्बोधि प्राप्त गर्ने क्रममा उहाँले 29 वर्षको उमेरसम्म कपिलवस्तुको दरबारमा बिताएर र 29 वर्षपछि अब चार सङ्केतहरू उहाँले जुन बुढो मान्छे, रोगी मान्छे, त्यस्तै गरिकन अब यो मृतक र केही सन्यासीहरू अर्थात् भिक्षुहरू, श्रमणहरू देखेर उहाँले चाहिँ आफू पनि यो दुःखको सागरबाट पार हुने र अरूलाई पनि त्यो सागरबाट पार गराउने उहाँको पूर्वजन्महरूको उहाँको बोधिचित्त अभ्यासको पराकाष्ठामा पुग्नको लागि उहाँले महाअभिनिष्क्रमण अर्थात् गृह त्याग गरी उहाँ चाहिँ कपिलवस्तुको दरबार त्याग गरेर उहाँ चाहिँ अब सम्बोधिको लागि सबै बुद्धहरू सम्बुद्ध हुने ठाउँ अहिलेको वज्रासन अर्थात् आधुनिक भाषामा बोधगया भन्छौँ हामी, दोर्जेदेन, त्यसतर्फ उहाँले प्रस्थान गर्नुभयो। त्यो बिचमा अब उहाँले धेरै प्रकारका गुरुहरूसँग सत्सङ्ग भए, धेरै प्रकारका शारीरिक अभ्यासहरू गर्नुभयो र उहाँले यो त्यो बेलामा प्रचलित सबै विधिहरू प्रयोग गरेर कुनैमा पनि अब सफलता, कुनै विधिबाट पनि सम्बोधि लाभ हुने यो अवस्था रहेनछ भन्ने उहाँले बुझेर र आजकै दिन यो बोधगयाको त्यो बेलामा उरुबेला भनिन्थ्यो, यो नैरञ्जना नदीको किनारमा एउटा रुखको फेदमा बसी र ध्यान गरिरहेको बेलामा त्यो बेलाका गाउँलेहरू त्यहाँ कुल पूजा गर्नलाई आउने क्रममा उनीहरूले चाहिँ अब अलौकिक व्यक्तित्व देखे। भगवान् बुद्ध जन्मिँदाखेरि नै लुम्बिनीमा उहाँको शरीरमा 32 लक्षण र 80 अनुव्यञ्जन अर्थात् 112 प्रकारका चिन्हहरू चाहिँ उहाँको शरीरमा देखिन्थे र त्यस्तो चिज त्यहाँका गाउँलेले कहिले पनि नदेखेको हुनाले वनदेउता ठानेर आफ्नो कुलदेउताले दर्शन दिनुभयो भन्ने ठानेर उनीहरू अत्यन्त हर्षित भए र त्यही सिलसिलामा त्यहाँको यो महिला सुजाताले अत्यन्त उत्कृष्ट खिर पकाएर ल्याएर वनदेउतालाई चढाइन्। ती वनदेउता नै अब सम्बोधि लाभ गर्न तयार हुँदै गर्नुभएको सिद्धार्थ हुनुहुन्थ्यो र त्यसपछि उहाँले सुजाताले दिएको खिर ग्रहण गरेर आजको बिहानी अनि उहाँ त्यसपछि बिस्तारै उहाँ यो पूर्वतर्फ प्रस्थान गर्नुभयो र त्यहाँबाट नैरञ्जना नदीमा उहाँले आफ्नो पिण्डपात्र उहाँले त्यहाँ राख्नुभयो, कहाँ अडिन्छ र त्यसकै पारिपट्टि उहाँ तरेर त्यो बेलामा पिपल भनिने, अहिले पनि हामी पिपल भन्छौँ, र उहाँले बोधि प्राप्त गरेपछि बोधि वृक्ष नाम गरेको वृक्षको मुनि बसेर उहाँले चाहिँ अब आफ्नो उहाँले पहिला सुमेध ब्राह्मणको पालामा उहाँले जुन सङ्कल्प यो दीपङ्कर बुद्धको अगाडि गर्नुभएको थियो, त्यही सङ्कल्पको पराकाष्ठामा पुग्नको लागि उहाँ चाहिँ आफ्नो अन्तिम ध्यान गर्नको लागि चाहिँ बेलुकी पख, आजकै दिन बेलुकी पख उहाँ चाहिँ अब बोधगयाको बोधिवृक्ष मुनि बस्नुभयो। र हामीलाई सबैलाई थाहा छ कि कुशल कार्य गर्दाखेरि विघ्न बाधाहरू आउँछन्, त्यसलाई बुद्ध धर्मको भाषामा चाहिँ मार भनिन्छ र सिद्धार्थलाई पनि बुद्ध हुने क्रममा धेरै प्रकारका मारहरूले सताउन थाले र ती मारहरूलाई समभावले कुनैसँग पनि कुनै प्रतिक्रिया नगरिकन मैत्री करुणा भावले सबैलाई समभावले हेरेपछि ती अन्त्यमा हराएपछि मध्यरातमा उहाँलाई सम्यक सम्बोधि लाभ भयो र उहाँ चाहिँ सम्यक सम्बुद्ध बन्नुभयो। त्यो आजकै दिनमा हो र त्यसपछि बल्ल उहाँलाई सम्यक सम्बुद्ध याङदाकपर झोक्पे साङ्गे अर्थात् छोटकरीमा चाहिँ अब बुद्ध अर्थात् साङ्गे भन्ने पद प्राप्त भएको आजकै दिनमा हो। त्यो हुनाले अब धेरै व्यक्तिहरूलाई यो भ्रम हुनसक्छ, उहाँ लुम्बिनीमा जन्मिँदै बुद्धै भएर जन्मिनु भएको थियो कि भन्ने भ्रम हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो लुम्बिनीमा जन्मिनुभएका सिद्धार्थ नै आजको दिनमा 35 वर्षको उमेरमा बोधगयाको बोधिवृक्ष मुनि वज्रासनमा बसेर उहाँले चाहिँ सम्बोधि लाभ गरेपछि सम्बुद्ध अर्थात् बोधि लाभ गरेपछि बुद्ध बन्नुभयो र त्यस्तो 32 लक्षण भएका बोधिसत्वहरूको सम्बोधि लाभलाई चाहिँ यो उत्तम बोधि मानिन्छ। अरू अब श्रावकहरूका बोधिहरू पनि हुन्छन्, जसलाई श्रावक बोधि भनिन्छ। प्रत्येक बुद्धहरूका पनि बोधि हुन्छन्, प्रत्येक बुद्ध बोधि प्रत्येक बोधि हुन्छन्।
र आज चाहिँ सम्यक सम्बोधि प्राप्त गरेको दिन हो र उहाँ चाहिँ यति प्रसन्न हुनुभयो कि यस्तो खालको अत्यन्त शीतल, अत्यन्त गम्भीर, अत्यन्त आनन्ददायी, अत्यन्त उज्ज्वल यस्तो अवस्था मैले प्राप्त गरेँ भनेर उहाँ चाहिँ अत्यन्त खुसी साथ यस्तो गहिरो ज्ञान मान्छेले बुझ्न गाह्रो छ, बरु मौन बस्नु नै उत्तम छ भनेर उहाँले अब आजकै दिनबाट, आजकै रातबाट उहाँले एक हप्तासम्म त्यो रुखमा आँखा नजिम्क्याइकन हेर्ने अर्थात् अनिमेष लोचन को ध्यान गर्नुभयो। त्यस्तै रुखको फेदमा चङ्क्रमण भनेर जसलाई हामी अङ्ग्रेजीमा वाकिङ मेडिटेसन भन्छौँ, त्यस्तो ध्यानहरू गर्नुभयो। त्यस्तै अभिधर्मका विविध विषयका ध्यानहरू गर्नुभयो र 49 दिनसम्म उहाँले अब त्यो बोधगयाको वरिपरि उहाँले बिताएर अब ब्रह्मा र इन्द्रले यो शङ्ख र चक्र चढाएर उहाँलाई बिन्ती गरेपछि उहाँले अब धर्म उपदेश अरूलाई दिने सङ्कल्प लिएर 49 दिन, अब आजको 49 दिनपछि चाहिँ उहाँ त्यहाँबाट अब यो उहाँले सिकाउने सङ्कल्प लिएपछि अब कसलाई सिकाउने त भन्दाखेरि अब ती गाउँलेहरूलाई सिकाउन सक्ने अवस्था पनि भएन, आफूलाई सिकाउने गुरुहरूको पनि अब परलोक भइसकेको रहेछ भने अब आफूसँगै भएका 5जना उहाँका साथीहरू उहाँले खिर खानुभन्दा अगाडि यो बोधगयाको परिसर वरिपरि सँगै ध्यान गर्ने उहाँका मित्रहरू थिए, तिनीहरूलाई खोज्दै उहाँ चाहिँ अब यो पश्चिम दिशातिर काशीतिर अर्थात् वाराणसीतिर जानुभयो र त्यहाँको ऋषिपत्तन भन्ने ठाउँ मृगदावा पनि भनिन्छ, त्यहाँ पुगेर जसलाई आधुनिक नाम सारनाथ भनिन्छ, त्यहाँ पुगेर आफ्ना 5जना शिष्यहरूलाई उहाँले भेटेर उहाँहरूलाई पहिलोपल्ट उपदेश दिएर अनि आफ्नो जीवनको बाँकी अंश उहाँले लगातार 45 वर्षसम्म उहाँले विभिन्न वर्गका व्यक्तिहरूलाई विभिन्न चरणका उपदेशहरू दिनुभयो। त्यसलाई हामी अब प्रथम धर्मचक्रसँग सम्बन्धित यो चार आर्यसँग, आर्य सत्यसँग सम्बन्धित उपदेशहरू छन्। त्यस्तै गरी निस्वभावता सिद्ध अर्थात् शून्यतासँग सम्बद्ध भएका उपदेशहरू भएको द्वितीय धर्मचक्रसँग सम्बन्धित उपदेशहरू छन्। त्यस्तै यो तथता अर्थात् यो सुगत गर्भसँग सम्बन्धित उपदेशहरू पनि उहाँले दिएर अब आजकै दिन 80 वर्षको उमेरमा यो कुशीनगर भन्ने ठाउँमा उहाँले यो महापरिनिर्वाण लाभ गर्नुभयो र त्यो बेलामा चाहिँ उहाँका शिष्यहरूले अब हामीले भविष्यमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ मैले बोलेका वचनहरू, मैले सारनाथदेखि आजसम्म बोलेका वचनहरू सङ्ग्रह गरियोस् र ती वचनहरूको आधारमा भविष्यका मेरा शिष्यहरूले, मेरा चेलाचेलीहरूले त्यसरी नै अभ्यास गर्नु, मैले चाहिने सबै कुराहरू चाहिँ सबै तहका मान्छेलाई उपयुक्त हुने उपदेशहरू दिएको छु भनेर अन्तिम उहाँको महापरिनिर्वाण भएको दिन पनि आजैको तिथिमा हो। त्यसले गर्दाखेरि वैशाख पूर्णिमाको दिनमा लुम्बिनीमा मायादेवीको कोखमा जन्मेको भएर अब बर्थडे मान्ने संस्कृति भएका व्यक्तिहरूले चाहिँ बुद्धको आज बर्थडेको हिसाबले पनि मानेको हुन्छ, बुद्धको जन्मसँग पनि सम्बन्धित भयो। अब प्राय बुद्ध बनेको चाहिँ अब सम्बोधि प्राप्त गरेपछि भएको हुनाले आजकै दिन उहाँले बुद्ध त्यो लाभ गरेको हुनाले उहाँलाई चाहिँ यो आजको दिन चाहिँ अब यो बोधि लाभ गरेको दिन, त्यो हुनाले बुद्ध भएको दिन भएको भएर यसलाई बुद्ध पूर्णिमा पनि भनिन्छ। र कतिपय संस्कृतिमा चाहिँ आफ्ना अग्रजहरू, आफ्ना सम्मानित व्यक्तिहरूको निधन भएपछि त्यो निधन भएको तिथिको दिन चाहिँ अब स्मरण गर्ने, श्राद्ध गर्ने, जयन्ती मनाउने भन्ने चलन भएको हुनाले यो कतिपय महानुभावहरूले यसलाई बुद्ध जयन्तीको रूपमा पनि मान्नुहुन्छ। त्यो हुनाले अब जुन मलाई अघि शीर्षकमै बताइएअनुसार त्रिसंयोग भनेको मतलब बुद्धको जन्मदिन, बुद्धत्व प्राप्तिको दिन र बुद्धको परिनिर्वाण भएको दिन भएको हुनाले आज हामीले बुद्ध कसरी बन्नुभयो र बुद्ध बनेपछि अरूलाई हामीलाई पनि बुद्ध बन्नको लागि कस्ता खालका उपदेशहरू उहाँले दिएर जानुभयो र उहाँका चेलाहरूले कसरी अभ्यास गरे र आजसम्म त्यो क्रम कसरी अटुट रूपमा चाहिँ यो 2500 वर्षसम्म चलेर आइरहेको छ र हाम्रा गुरुहरूले हामीलाई कसरी सिकाइरहनु भएको छ त्यसको स्मरण गर्ने, बुद्धको गुणानुस्मरण गर्ने दिन हो आज। त्यही भएर अब बुद्धका अब 9 प्रकारका गुणहरूको पनि हामी चर्चा गर्छौँ। त्यस्तै अब यो आर्य त्रिरत्न अनुस्मृति सूत्रमा बुद्धका अरू 32 गुणहरू पनि उल्लेख गरिएको छ र यी कुराहरूलाई मैले यो अहिले यो सूर्यलेख भन्ने किताबको श्रृङ्खला एनबिटिभीबाट प्रसारण गर्ने क्रममा त्यहाँ नागार्जुनले राजा यो गौतमी पुत्रलाई चिठी लेख्दाखेरि 6 चिजको चाहिँ स्मरण गर्नु, कस कसको भन्दा बुद्धको, धर्मको, सङ्घको, त्यागको अर्थात् दानको र शीलको, देवको, 6 प्रकारका अनुस्मृतिको बारेमा मैले लामो प्रवचन एनबिटिभीबाटै ती बुद्धलाई कसरी सम्झने भनेर त्यहाँ दिइसकेको हुनाले त्यसलाई म अहिले पुनरावृत्ति गर्दिनँ। र आजको यस मङ्गल दिनमा हामी सबैले बुद्धलाई चिनौँ, बुद्धको उपदेशलाई अझ गहिरिएर अनुसरण गरौँ। र अब आज धेरै रेपाका विद्यार्थीहरूले राम्रोसँग अभ्यास गरेर हैन विभिन्न पृष्ठभूमिका व्यक्तिहरूले अभ्यास गरेको देखेर म अत्यन्त हर्षित छु। यसमा चाहिँ अब श्रद्धेय छोग्याल रिम्पोछेज्यूले यो बुद्ध धर्मलाई सरल रूपमा समाजका सबै तबकाका मान्छेहरूलाई काम लाग्ने गरी एकदम पहिला लामाहरू लोसुम दासुम अर्थात् 3 वर्ष 3 महिना गुफामा बसेर गरिने अभ्यासहरू पनि अहिले सबै गृहस्थहरू, उपासक उपासिकाहरूलाई या भिक्षु भिक्षुणीहरूलाई पनि सजिलै उपलब्ध गराउनु भएको छ र त्यसलाई पनि तपाईहरूले आजको बुद्धसँग जोड्नुहोस्। किनभने म त अब बौद्ध धर्मको अभ्यास गर्ने, बौद्ध धर्म नै पढाउने भएको नाताले अब बुद्धलाई नै प्रमुख मान्ने मान्छे भएको नाताले शाक्यमुनि तथागतका उपदेशहरू 3 चरणका उपदेश छन्। ती मध्येमा अब तपाईँहरू कसैले अब अहिले थेरावादा भनिने श्रावकयानसँग सम्बन्धित उपदेशहरू अभ्यास गरिराख्नु भएको छ, कसैले अब यो महायान भनिने बोधिसत्वयान अर्थात् पारमितायानका षट पारमिताका 10 पारमिताका अभ्यासहरू गरिराख्नु भएको छ र कसैले अब वज्रयान भनिने गुह्य मन्त्र वज्रयान जस अन्तर्गत अब रेपाको मिलारेपाहरू लगायत हाम्रो मार्पा गुरुजीले अब नारोपा, मैत्रीपा, कुकुरीपा जस्ता गुरुहरूबाट लगेका उपदेशहरू अब अहिले हाम्रो हिमाली क्षेत्र, विशेष गरेर पहिलाको तिब्बत, अहिलेको हाम्रो हिमाली क्षेत्रमा तपाईँहरूले अभ्यास गर्नुभएको छ र कतिपय अवस्थाहरूमा यो अब त्यो धेरै गुरुहरूलाई धेरै हाइलाइट गर्ने क्रममा कहिले अब पद्मसम्भवलाई धेरै हाइलाइट गर्ने बेलामा बुद्ध बिर्सेको पनि देख्छौँ र कहिलेकाहीँ मिलारेपालाई धेरै हाइलाइट गर्ने क्रममा बुद्ध बिर्सेको पनि देख्छौँ। केही वर्ष अगाडिको लुक्लाको एउटा घटनालाई लिएर म यो मेरो प्रवचनलाई अन्त गर्दछु। मलाई बुद्ध जयन्तीको विशेष अतिथि बनाएर लुक्लाको गुम्बामा लगियो र बुद्धको जीवनीको बारेमा चाहिँ प्रवचन गर्नु भनेर मलाई भनिएको थियो र मैले धम्मपद भन्ने किताब 25 कपी साथमा मैले बोकेर गएको थिएँ र तर भित्र लगियो, राम्रोसँग स्वागत गरियो, मञ्च तयार पारियो, तर देखाउनको लागि बुद्ध थिएन त्यहाँ। त्यो एउटा गुम्बा थियो, त्यहाँ थाङ्का पेन्टिङ स्कुल पनि थियो र विडम्बनाको कुरो के भने त्यहाँ चाहिँ अब उहाँहरूले बिचमा अमिताभ बुद्धको राख्नुभएको रहेछ, दायाँ बायाँ चाहिँ आर्य अवलोकितेश्वरको र यो गुरु पद्मसम्भवको ठुल्ठुला मूर्तिहरू राख्नुभएको छ। भित्ताभरि पनि उहाँहरूले अरू पद्मसम्भवसँग सम्बन्धित घटनाहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको रहेछ। तर बुद्धको त्यो साङ्गे झेपा चुङ्गी प्रायः काठमाडौँको गुम्बामा त हामी देख्छौँ बुद्धका जीवनीका 12 अंशहरू, तर अब लुक्लाहरूमा अरू ठाउँहरूमा चाहिँ त्यस्तो जोड गरिएको हुँदो रहेछ। र त्यहाँ एकजना मगर दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ पसलमा झुन्डाएर राख्नुभएको एउटा बुद्धको फोटोलाई मगाएर अनि चाहिँ अब शाक्यमुनि बुद्ध भनेको यो हो, उहाँ आज उहाँको यो जन्मदिन हो, आज उहाँको सम्बोधि प्राप्त गरेको दिन हो र आज उहाँको परिनिर्वाण भएको दिन हो र उहाँका उपदेश चाहिँ यो धम्मपद भन्ने किताबमा छन् भनेर त्यसरी बडो दुःखका साथ अनि मैले अनुरोध के गरेँ भने तपाईँहरूले अर्कोचोटि मलाई बोलाउनुहुन्छ या कुनै बौद्ध गुरुहरूलाई बोलाउनुहुन्छ भने एउटा शाक्यमुनि बुद्धको मूर्ति पनि राख्नुहोस्, सक्नुहुन्न भने थाङ्का राख्नुहोस्, र हाम्रो अहिलेको शास्ता, हाम्रो बाटो देखाउने हाम्रो प्रमुख व्यक्तित्व भनेको शाक्यमुनि तथागत नै हो। र उहाँले नै मभन्दा पहिला पनि बुद्धहरू हुनुहुँदो रहेछ, पहिला क्रकुसन्ध बुद्ध हुनुहुँदो रहेछ, कनकमुनि बुद्ध हुनुहुँदो रहेछ, काश्यप बुद्ध हुनुहुँदो रहेछ। र म पनि कुनै जमाना सुमेध ब्राह्मण भएको बेलामा दीपङ्कर बुद्धसँग अभ्यास सुरु गरेको थिएँ र भविष्यमा मेरो शासनको 5000 वर्षपछि मैत्रेय नाम गरेको व्यक्ति आएर फेरि बुद्ध हुनेछ र ध्यान गर्नका लागि विभिन्न प्रकारका बुद्धहरूको प्रयोग गरिन्छ भनेर यो वैरोचन, अक्षोभ्य जस्ता यो ग्यालवारिङ्गा अर्थात् पञ्चबुद्धहरूका बारेमा सबै बताउने भनेको शाक्यमुनि बुद्धले हो। त्यसकारण आज हामी शाक्यमुनि बुद्धलाई चाहिँ बढी महत्त्व दिउँ र त्यसमध्ये पनि उहाँका जीवनका महत्त्वपूर्ण अंशहरू भएको दिन हो आज। धेरैले अब जन्मलाई महत्त्व दिनुहुन्छ, तर अब त्यो पनि ठिक छ, तर जन्मभन्दा पनि उहाँको सम्बोधि प्राप्ति चाहिँ महत्त्वपूर्ण कुरा हो। कतै कोही व्यक्ति जन्मेर पनि उपलब्धि हुँदैन, हैन। अमूल्य मानव जीवनको सदुपयोग नभएको पनि हामी धेरै देखिरहेका छौँ। र तर उहाँले चाहिँ आफ्नो लक्ष्य पुरा गर्नुभयो र अरूलाई पनि त्यसमा पुरा गर्ने बाटोमा लगाउनु भयो र आजसम्म लाखौँको सङ्ख्यामा संसारभरि भगवान् बुद्धका शिष्यहरू हुनुहुन्छ। भले कोही वज्रयानको अभ्यास गर्नुहोला, कोही महायानको अभ्यास गर्नुहोला, कोही श्रावकयानको अभ्यास गर्नुहोला, तर ती सबै अभ्यास भनेका शाक्यमुनि बुद्धकै उपदेशहरू हुन्। कुनै उहाँले वज्रधरको रूप लिनुभयो होला, कुनैमा गुह्य समाजको रूप लिनुभयो होला, तर ती सबै शाक्यमुनि तथागत नै हुनुहुन्छ। र उहाँलाई स्मरण गर्दै तपाईँहरू सबैले यसरी प्रसन्नतापूर्वक यो बुद्धको स्मरण गर्ने दिनमा सहभागी हुनुभएर विभिन्न कार्यक्रमहरू गरिराख्नु भएकोमा म पनि आफ्ना यो बुद्ध सम्बन्धी प्रमुख कुराहरू राख्ने अवसर पाएकोमा म पनि अत्यन्त गौरवान्वित छु। र यो मैले गरेको प्रवचन र तपाईँहरूले सुनेको दुईटैबाट जुन पुण्य हामीले लाभ गरेका छौँ, यो सम्पूर्ण प्राणीहरूलाई बुद्धत्व लाभको लागि हेतु बनोस् भन्ने पुण्य परिणामना गर्दै मेरो यो प्रवचनलाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।
त्यसले भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ अब यहाँ देख्नुहुन्छ होला, म अलिकति मेरो विषय चाहिँ पञ्चशील भनेर उहाँले दिनुभएको थियो र पञ्चशीलमा जानुभन्दा अगाडि अलिकति ब्याकग्राउन्डबाट म जान चाहन्छु। छोटो रूपमा भन्ने हो भनेदेखि बुद्ध शिक्षा भनेको के हो त भने छोटकारीमा हामीले हेर्ने हो भनेदेखि छोटकारीमा भन्ने हो भने हाम्रो मन अथवा यसलाई चित्त पनि भन्छ, यो अति नै सफा, असल र पवित्र बनाएर आफू र भेदभाव रहित अरू सम्पूर्ण प्राणीहरूलाई कुनै पनि पीडा नदिई वा हानि नपुर्याई क्रमशः सुखको सर्वोच्च शिखरमा पुर्याउन सहयोग गर्नु नै बुद्ध शिक्षाको सार तत्त्व हो। यसबाट हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो मन जहिले पनि अरूप्रति सहयोगी भावना, कुनै पनि पीडा नदिने भावनाबाट सुरु गर्नै पर्छ यदि हामी बुद्धिस्ट हो भनेदेखि। अनि अब अर्को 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 दिनुहोस् त, अर्को अर्को स्लाइड। सम्पूर्ण प्राणीहरू आमा रूपकै रूप हुन्। अब बुद्धले के भन्नुभएको छ भनेदेखि सांसारिक देवलोक र नरकलोकको प्राणीहरू मात्र आमा बिना जन्मन्छन्, त्यसबाहेक प्रेतलोक, पशुलोक, असुरलोक र मानवलोकका प्राणीहरू आमाबाट जन्मन्छन्। त्यसैले हामी ती लोकहरूमा जन्मँदा ती सम्पूर्ण प्राणीहरू हाम्रा आमा असङ्ख्य पटक भएका छन्। आमा हुँदा अहिलेको आमाले चाहिँ कृपा गर्नुभएका थिए, उहाँहरूलाई यो सांसारिक दुःखबाट निकाल्नु चाहिँ के हो भने हाम्रो कर्तव्य र जिम्मेवारी हो। र महायान भन्नासाथ जहिले पनि के हुन्छ त भनेदेखि सम्पूर्ण प्राणीहरू हाम्रा अघिल्लो जीवनका कृपालु आमाहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई दुःखमा राखेर आफू मात्र बुद्धत्व प्राप्त गरेर के काम भनेर पहिले उहाँहरूलाई बढी महत्त्व दिएर हामी बुद्धत्वको मार्गमा लाग्छौँ भनेदेखि थेरवादमा विशेष गरी अरू प्राणीहरूलाई कुनै पनि दुःख नदिकन आफू मुक्तिको मार्गमा लाग्नुहुन्छ। त्यसैले अरू प्राणीहरूको हितलाई सोच्ने भएको हुनाले नै महा भनेर चाहिँ बनेको हो। अर्को स्लाइड दिनुहोस्। र अब अरूलाई हामीले महायानको प्रत्येक प्रथानमा यो बोधिचित उत्पादको ऊ हो, यसलाई कतिले चाहिँ चार ब्रह्म विहार भनेर भन्छ, तर वास्तवमा त्यो सिधै तिब्बतीमा उल्टा गर्ने हो भने चाङ्ने जी हुन्छ, चाङ्ने जी भयो भनेदेखि छेमे झिकाले पनि हुँदैन। अलिक हिजो आज कता चार ब्रह्म विहार भनेर उल्टा गरेको भए त्यो कता नमिलेको भेटिन्छ वास्तवमा हो भने। त्यसैले चार अतुलनीय सोचहरू चाहिँ मैले चाहिँ त्यसरी नै राख्छु। अनि त्यसमा के भन्छौँ भने सबै महायानीहरूले दैनिक पाठ गर्नुहुन्छ धेरैचोटि। सम्पूर्ण प्राणीहरू सुख र सुखको हेतु अथवा कारणमा रहिरहन्, सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतु अथवा कारणबाट अलग रहिरहन्, सम्पूर्ण प्राणीहरू दुःखरहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण प्राणीहरू पक्षपात, आसक्ति र द्वेषरहित समता भावमा रहिरहन् भने चाहिँ यहाँ हेर्नुहोस्, महायानको मूल प्रवेश गर्ने र त्यसमा अभ्यास गर्ने नि यसमा महायानको सूत्रमा। अब यो छोटो रूपमा अर्को स्लाइडमा जानुहोस्। अनि अर्को अतुलनीय बुद्धको बानी अथवा बुद्धको बानी छोटकारीमा के भनेको छ भने बुद्धको शिक्षालाई फेरि सम्पूर्ण अथवा कुनै पनि पाप कर्महरू नगर। यहाँ हेर्नुहोस्, कुनै पनि पाप कर्म नगर भनेको छ, भन्नुभएछ उहाँले। कुनै गर्न मिल्ने र कुनै गर्न नमिल्ने भनेकै छैन उहाँले। अनि पूर्ण रूपमा पुण्यको अभ्यास गर। हेर्नुहोस्, हर क्षणमा हर कदममा पुण्यको अभ्यास गर्नु भनेर भन्नुभएको छ। अनि आफ्नो चित्तलाई पूर्ण रूपमा शोधन शुद्ध गर भन्नुभएको छ। अनि यो नै बुद्धको सन्देश हो। अनि अहिले हिजो आजको कतिपय विद्वानहरू बनाउनेहरूले कति के पनि भनेको छ भनेदेखि बुद्धको माध्यमिक शिक्षालाई, माध्यम मार्गलाई आफूले बुद्धको शिक्षालाई पालन गर्न नसक्ने, खोट सहित पालन गर्नलाई अनुमति लिनको लागि बुद्धले माध्यम मार्ग सिकाउनु भएको छ भने चाहिँ त्यसरी व्याख्या गर्ने विद्वानहरू पनि धेरै पाइन्छ। तर त्यो होइन। बुद्धको फेरि अर्को के छ भनेको कतिपय तपाईँहरू यहाँ धेरै नै विद्वानहरू पनि हुनुहुन्छ। बुद्धको माध्यम मार्ग भनेको के हो भने कुनै पनि दोष रहित पर्फेक्ट दृष्टि हो, त्यसमा कुनै पनि दोष छैन। तर त्यो माध्यम मार्गलाई, त्यो शब्दलाई पछ्याएर चाहिँ आफूले चाहिँ बुद्धको शिक्षाहरू पूर्ण रूपमा पालन गर्न नसक्ने अनि खोट सहित र दोष सहित अगाडि बढ्नको लागि चाहिँ एक्सक्युज खोज्नलाई बुद्धले चाहिँ माध्यम मार्ग अप्नाएको बन्नुभएको छ भनेर त्यसो गलत व्याख्या गर्नेहरू पनि धेरै पाइन्छ। मैले यस्तै पामा चाहिँ देशना गर्ने ठाउँमा त्यस्ता विद्वान बनाउँदाहरूले चाहिँ बोलेको पनि मैले धेरै सुनेको छु। अर्कोमा जानुहोस्। अनि बुद्धले यी कुरालाई लानको लागि, क्रमिक रूपबाट जानको लागि, बुद्धत्व प्राप्त गर्नको लागि तीनटा शिक्षाहरूलाई विभाजन वर्गीकरण गर्नुभएको छ। त्यसमा के छ भने शील। अनि यो शील भन्नु के हो त भने आफू र अरू प्राणीहरूलाई कुनै पनि प्रकारको हानि नपुर्याउनु। अझैको सबै आमा पऱ्यो, कुनै पनि प्राणी भनेको के हो भने आमा हुन् भनेर भन्नुभयो। अनि त्यहाँ के भन्नु भने कुनै पनि पाप नगर भन्नुभयो। भनेपछि कुनै पनि पाप नगर्नुको लागि के चाहियो भने शील चाहियो। त्यो शील चाहिँ के हुनु पर्यो भने आफू र अरू प्राणीहरूलाई कुनै पनि प्रकारको हानि नपुर्याउनु हुन्छ। अनि त्यसपछि समाधि, समाधि हुँदा मनलाई एकीकृत गर्ने, एउटै ठाउँमा चाहिँ ध्यान गरेर चाहिँ साधना हो। तर त्यसलाई त्यो मनलाई एकीकृत गर्नको लागि पनि हामीलाई के चाहिन्छ, पहिले सुन्नुपर्छ, बुद्ध शिक्षा चिन्तन मनन गर्नुपर्छ, कसरी चाहिँ एकीकृत गर्ने भन्ने कुरामा, अनि त्यसपछि ध्यान गर्ने विधि यसमा पर्छन्। अब छोटोमा अनि अर्को चाहिँ प्रज्ञा, प्रज्ञाभित्र चाहिँ श्रद्धामय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा र अन्तिमको चाहिँ बुद्धत्व प्राप्त गर्ने नै हुन्। र मन र चित्त बाहिरी सम्पूर्ण धर्म अथवा वस्तुहरूको वास्तविक स्वभाव शून्यता र क्रमशः बुद्धत्व प्राप्त गर्ने त्यो नै वास्तवमा प्रज्ञा हुनु है। अब यसको व्याख्या गर्दै गयो भने त्रिपिटक सबै यो जीवनभरिमा पनि सकिँदैन। अब यो ब्याकग्राउन्डबाट अनि म पञ्चशीलमा जान चाहन्छु। अब यहाँ पञ्चशील भन्ने पाँचवटा बुद्धले चाहिँ के गर्नु भने उत्कृष्ट नियमहरू, र कतिलाई लाग्छ यो नियमहरू बुद्धले प्रतिपादन गरेका हुन् अथवा बुद्धले बनाएका हुन् भनेर चाहिँ कतिले सोध्छ। तर बुद्धको कुनै पनि शिक्षाहरू बुद्धले बनाएका होइनन्। वास्तविक स्वभावमा जे जस्ता छन् प्राकृतिक रूपबाट त्यो कुरा गरेन भनेदेखि त्यसबाट हानि हुने भएको हुनाले त्यो कुरालाई एक मुष्टा गरेर राख्नु भएको मात्रै हुन्। बुद्धले कुनै पनि नयाँ कुराहरू, बुद्ध शिक्षाहरू कुनै नयाँ होइन। अघि नै भन्नु बुद्धत्व अघि नै उहाँ कुरा गर्नुभयो, बुद्धत्व भन्ने कुरा पहिलेदेखि हामीसँग छ। अनि यो शीलहरू पनि के हो भने प्राकृतिक रूपका शीलहरू हुन्, कसैले बुद्धले बनाएका होइनन्। यदि यो शीलमा बसेन भने दुःख पाइन्छ। जसरी एउटा बिउबाट अर्को बिरुवा उम्रिने कसैले बनाएको होइन, त्यसको प्राकृतिक स्वभाव हो। त्यसैले गर्दा बुद्धत्व प्राप्त गर्नलाई त्यो समाधि र प्रज्ञा प्राप्त पाउनका लागि यो पञ्चशील, पाँचवटा शील चाहिँ विशेष गरी बुद्धले गृहस्थीहरूको लागि, गृहस्थी भने यो पञ्चशील नै वास्तवमा संसारको संविधान पनि यसैबाट छ, नेपालको संविधान पनि यसैबाट छ, त्यस बाहेकको अरू कुनै पनि संविधान पाउँदैन। अनि यो पाँचवटा शील चाहिँ विशेष गरी गृहस्थी साधकहरू साधिकाहरूलाई उहाँले ग्रुप गरेर राख्नुभएको छ भनेको भिक्षु भिक्षुणीहरूलाई फरक र यता महायान र तन्त्रमा फेरि फरक अरू पनि छन्। तर महायान र माथि भिक्षु भिक्षुणीलाई पनि यो सबै चाहिँ लागू हुन्छ तलको चाहिँ। त्यसमा अब पहिलो के भन्ने छ भनेदेखि कुनै पनि हत्या हिंसा नगर्नु यो, अनि कुनै पनि चोरी नगर्नु र कुनै पनि व्यभिचार अथवा अनैतिक यौन सम्पर्क नगर्नु र कुनै पनि झुटो नबोल्नु, यो पाँचवटा शीलहरू राख्नुभएको छ। अर्को दिनुहोस्। त्यो पाँचवटा मध्येको म पहिलो शीललाई अलिकति यहाँ विस्तृत गर्न चाहन्छु। कुनै पनि हत्या हिंसा नगर्नु, किनभनेदेखि अब यहाँ हेर्नुहोस् माथि अघि बुद्धले भन्यो कुनै पनि पाप नगर्नु, अनि अर्को भनेको छ भने सम्पूर्ण प्राणीहरू चाहिँ आमा हुन्, अनि उनीहरू चाहिँ सुख र सुखको कारणमा रहन्, दुःखको र दुःखको कारणबाट मुक्त रहन् भनेर माथि छ भने अब त्यसलाई पुरा गर्नलाई के गर्नु पर्यो भनेदेखि हत्या हिंसा गर्ने भन्ने नै के हो भने प्राणीलाई गरिन्छ, वनस्पतिलाई गरिन्न। कतिपय भन्छन् वनस्पतिको पनि हत्या हुन्छ भने वनस्पतिमा मन हुँदैन दुःख सुख गर्नुको। त्यसैले गर्दा हत्या हिंसा नगर्नु भने यी अघिल्लो जीवनका हाम्रा आमा प्राणीहरूलाई उहाँहरूको लागि रूप परिवर्तन भएकोलाई हत्या हिंसा नगर्नु भनेर चाहिँ प्रष्टसँग यहाँ भन्नुभएको हो। अनि यहाँ के भनेदेखि के हो भने आफू जस्तै दुःख सुख महसुस हुने कुनै पनि प्राणीको हत्या हिंसा नगर्नु। यहाँ मान्छे मात्र भनेको छैन, कुनै पनि प्राणीहरूको। अनि त्यो हत्या हिंसा केबाट भइरहेको छ त भनेदेखि जिब्रोको स्वादको लागि हामीले अहिले विशेष गरी म चाहिँ अलिकति यहाँ हाम्रो खाद्य नाले खानेकुरामा जोड्न चाहन्छु। हामीले जिब्रोको स्वादको लागि, रमाइलो गर्नको लागि, बदला लिनुको लागि नजानेर देवी देवतालाई खुसी पार्नको लागि भनेर चाहिँ जनावरहरूको हत्या गर्ने गरिन्छ। मान्छे त कोही कोहीले मात्र मार्छ, विशेष गरी जनावरहरूलाई नै मार्ने भएको हो भने त्यसमा मैले जोड गरेको। अनि त्यसपछि भूत प्रेतलाई त अब त्यस्तै खालको अभ्यास गर्ने कोही तान्त्रिक गुरुहरूले चाहिँ मार्न सक्छ कि नत्र त्यति हामी साधारणले त मार्दैन। यहाँ जनावरलाई नै कुरा आएको छ यो हत्या हिंसा नगर्नु। त्यसकारण हामीले, म यहाँ के जोड्न चाहन्छु भने हामीले माछा मासु खायो भनेदेखि जहिले पनि हामीले हत्या गरेका हुन्छन् त्यहाँ। अहिले हिजो आज प्राकृतिक रूपमा आफै बुढो भएर मरेको लडेको त्यो कसैले पनि खाँदैन, पहाडतिर अलिअलि बाहेक। त्यसैले गर्दा हामी सहरमा बस्नेहरूले हो भने हत्या नगरिकन मासु नै पाउँदैन। मासु खाएपछि उसले हत्या गर्नको मतियार पहिलो मतियार नै हुन्। त्यो पनि खालि बाँच्नको लागि अहिले खाँदैनन्, जिब्रोको स्वादको लागि खान्छन्, रमाइलोको लागि उ गर्छ, अनि बदला लिनको लागि कोही चाहिँ, तर जनावरसँग त त्यति बदला लिँदैन। आफ्नो बालिनाले खाइदियो अथवा कसैलाई केही उ भयो भने, अनि अधिकांश बलि दिने देवी देवताको लागि अज्ञानले गर्दा देवी देवतालाई कसैले पनि बलि खाँदैनन्, पुजारीले खाने हो। यदि त्यो मासु त्यहाँ छोड्दैन भनेदेखि सबै लाने हो भने त्यो पुजारीले बलि देऊ नै भन्दैन, किनभने त्यहाँ त फोहोर हुन्छ। अनि अर्को प्रत्यक्ष रूपमा चाहिँ हत्या हिंसा हुनेमा आफैले हत्या हिंसा नगर्नु अनि अरूलाई पनि गर्न नलगाउनु, त्यो चाहिँ प्रत्यक्ष रूपमा हामीले रोक्नुपर्ने। अनि अप्रत्यक्ष रूपमा हत्याबाट के हुन्छ भने प्राप्त माछा मासु नखानु र अरूले गरेको हत्या हिंसामा खुसी नहुनु। एउटा कतिपय मान्छे के छ भने अरूले हत्या हिंसा गर्यो भने रमाइलोमा खुसी मान्यो भने आफूले नकाटे पनि त्यत्तिकै पाप लाग्दछ। त्यसैले गर्दा अरूले गरेको हत्यामा कहिले पनि उ गर्नु हुँदैन। त्यति मात्र होइन कि अब मासु खाएर अर्को हत्या हुनमा हामीले मतियार हुँदैन। अब हिजो आज त मान्छे हो भनेदेखि आत्महत्या दुरुत्साहन भनेर चाहिँ कोही मान्छेले आत्महत्या गर्यो भने पनि उसको कारणले गर्दा उसले मलाई अलिकति दुःख दिएकोले मैले आत्महत्या गर्नु पर्यो भनेर नोट लेखेर राख्यो भने त्यो व्यक्तिलाई पनि कानुनी कारवाहीमा ल्याउन गरेको छ। त्यसले गर्दा अब हामीले माछा मासु खायो भनेदेखि मासुको लागि पशुपालन गर्ने, ढुवानी गर्ने, अनि काँचो मासु बिक्री गर्ने, अनि होटलवाला अधिकांशलाई के सोच्छ भने होटलवालाहरूले मेरो त होटल छ माछा मासु बिक्री गर्ने भन्छ। अनि बुद्धको सम्यक आजीविकामा प्रष्टसँग के लेखेको छ भने कुनै पनि पशु मासुको लागि पशु पक्षी र मासु बिक्री नगर्नु भनेछ, हतियार बिक्री नगर्नु भनेछ। अनि त्यहाँ के भनेको छ भने विषादी कुराहरू हतियारहरू बिक्री नगर्नु भन्ने प्रश्न लेखेको छ भनेदेखि हामी होटल चलाउँछौँ माछा मासु बिक्री गर्ने, अनि होटल पकाएर बिक्री गर्नेहरूले आफूलाई कसै कहिले पनि महसुस गर्दैन। एउटा दुःख लाग्दो कुरा त्यहाँ छ। एउटा यो अर्को एउटा त्यो हत्या हिंसा भएको एक दुईवटा स्लाइड छ, त्यो चाहिँ निकालिदिनुहोस्। यहाँ हेर्नुहोस्, बुद्धले बलिलाई अलिक अगाडि हुन्छ, यहाँ अगाडिबाट एउटा एउटा गर्नुहोस्, अगाडिबाट सुरुबाट योभन्दा अगाडि हो। बुद्धले बलिलाई रोक्नु भएको छ। यहाँ हेर्नुहोस्, कुनै पनि बलि दिनु धर्म होइन, अधर्म हो। हत्या हिंसा चाहिँ धर्म हो भने अब पाप भन्ने नै रहँदैन भनेको उहाँ सिकाउनु भयो। हेर्नुहोस्, जनावरहरू पनि हामीसँग हाम्रै छोराछोरी जस्तै कति रमाउँछ, खुसी हुन्छ, केही पनि फरक छैन भनेको देखाउँछ। अर्को देखाउँदैछ। ओ यहाँ हाम्रै अघिल्लो जीवनको आमा रूप मात्रै परिवर्तन भएको, अहिलेकै यो जीवनको पनि आमा भएर केही अगाडि चाहिँ मृत्यु भएको हो भनेदेखि आफ्नै घरको खसी अथवा अर्कोमा खसीमा जन्मेर यसरी काटिरहेको पनि हुनसक्छ। कुन्जालामी सालङभित्र प्रष्टसँग यो कुरालाई राखेको छ। अर्को एउटा अर्को चाहिँ देखाउँदैछ। ओ के फरक छ होला मान्छेलाई? यो हुन्छ मान्छे मारेको होइन, यो देखा शिक्षा दिनुको लागि यो डाइरेक्ट एक्सन ग्रुप विदेशीहरूले बनाएको हो। यो यसरी गर्यो भनेदेखि भनेछ। अनि कुनै पनि प्राण गर्नु चाहिँ अझैबाट त्यागौँ भन्ने चाहिँ यस छ। ओ यहाँ हेर्नुहोस्, मासु खाएकै कारणले गर्दा यी यस्ता आमाहरूलाई यसरी हत्या गरेको हुन्छ। यसरी हत्या गरेर मात्रै हामी मासु खान्छौँ, सजिलैसँग प्राप्त हुँदैन। ल त धन्यवाद, अघिकोमा जानुहोस्। त्यसैले गर्दा म अबदेखि हाम्रो आमा बुवालाई नखाइदिउँ। अब अर्को, कुनै पनि चोरी नगर्नु। प्रत्यक्ष अब अथवा अप्रत्यक्ष अरूको धन सम्पत्ति झुक्याएर आफ्नो नबनाउनु। यो चाहिँ अधिकांशले के गर्छ भने चोरी नगर्ने, चोरी गर्ने भित्र हामीले अरूलाई झुक्याएर चाहिँ आफ्नो बनाउने थाहा नपाइकन, अनि अर्को थाहा पाइकन, अर्को जबरजस्ती पनि छ। चोरीमा चाहिँ अप्रत्यक्ष प्रत्यक्षमा हेर्नु, अनि अर्को चाहिँ प्रत्यक्षमा सिधै जबरजस्ती खोसेर, कोहीले सिधै खोसेर वा ज्यानै लिएर चाहिँ अर्को सामान नलिनु, जस्तो त्यसलाई डकैत भन्छ। पहिलेतिर अब हिजो त अलिकति कम छ, पहिलेतिर डकैत गर्ने डाका गर्ने धेरै पाइन्छ। अहिले पनि सम्पत्तिको लागि मान्छे मारेर चाहिँ प्रशस्त ठाउँ ठाउँमा मारेर लगेको देखिन्छ, त्यो पनि तिनीहरू यही भित्र पर्दछ। अनि अप्रत्यक्ष रूपमा के हो भनेदेखि चोरी नगर्नु, अनि भ्रष्टाचार, अहिले ठेकदारहरूले बाटो कमजोर बनाउनु, घर बिल्डिङहरू कमजोर बनाउनु, अथवा कुनै पनि यो सार्वजनिक सम्पत्तिहरू निर्माण गर्नको लागि ठेकदारहरूले कमजोर गर्ने, त्यो पनि यो भ्रष्टाचार चोरीभित्र पर्छ। कर्मचारीदेखि लिएर राजनीतिक व्यक्तिहरूदेखि लिएर गर्ने भ्रष्टाचार अहिले सबभन्दा बढी आएको यसैमा कुरा आइरहेको छ। अनि अर्को व्यापारीहरूलाई एकदमै ठुलो नाफा पनि नखानु भनेको छ, किनभने त्यसले गर्दा उपभोक्तालाई ठुलो नोक्सान पर्दछ। अनि अरूको कुनै पनि हिसाबबाट नोक्सान नगर्नु, यो चाहिँ कुनै पनि चोरी नगर्नुपर्छ। अर्को चाहिँ अब चाहिँ कुन हो भनेदेखि कुनै पनि व्यभिचार अथवा अनैतिक यौन सम्पर्क नगर्नु। त्यो अब यहाँ के अहिले मैले भने यो चाहिँ गृहस्थीहरूको, गृहस्थी भनेको नैतिक किसिमबाट सामाजिक हिसाबबाट मान्यता प्राप्त विवाह गर्ने, एउटा पुरुष अथवा एउटा महिलालाई विवाह गर्ने कुरा हो। त्यो सामाजिक मान्यता अनुसार एउटा पुरुष वा एउटा महिला बाहेक अरूसँग यौन सम्पर्क गर्यो भनेदेखि त्यो परिवारमा बिचली आउँछ। किन होला यो भनेर भन्यो भनेदेखि अर्काको श्रीमतीसँग अर्काको श्रीमानसँग उसको परिवार ध्वस्त हुन्छ, आफ्नो परिवार ध्वस्त हुन्छ, छोराछोरी नाति नातिनीहरूको अवस्था खत्तम भएर जान्छ। अनि जसको कारणबाट हत्या हिंसा पनि धेरै नै हुने गर्छ। अनि यो पर स्त्री र पर पुरुष मात्र होइन, यो यसमा चाहिँ अनैतिक उसमा गर्ने चाहिँ बलात्कारको कुराहरू हिजो आएछ। के देखिन्छ त भनेदेखि सानो 5-6 वर्षको बच्चादेखि लिएर बलात्कार गरेको घटनाहरू धेरै छ। त्यो बलात्कार पनि यसैमा व्यभिचारभित्र आउँछ। अनि विवाह गरेकोले अरू धेरै परपुरुष र स्त्री गमन गर्ने पनि आउँछ। अनि अर्को विवाह नै गरेको पनि अब हिजो आज त धेरै के आयो भने श्रीमानले श्रीमतीलाई बिहा गरेकोलाई पनि घरेलु वैवाहिक बलात्कार भन्ने कुरा आइसकेको छ। हजुर। अनि वैवाहिक बलात्कारको कुरा त्यो पनि आउँछ। अनि अर्को मन्दिरभित्र चाहिँ यौन सम्पर्क गर्ने कुराहरूलाई पनि त्यहाँ आउँछ। ल अर्को झुटो नबोल्नु, अर्को निकाल्नुहोस् त। ल अब अलिकति छिटो जानुपर्ने, यहाँ 2 मिनट मात्र भन्नु। अनि झुटो नबोल्ने चाहिँ के हो त भनेदेखि अरूलाई झुकेर लाभ लिन वा नोक्सान पुर्याउन लागि झुटो नबोल्नु। यस अन्तर्गत अपशब्द नबोल्नु र गाली गर्नु पनि पर्न आउँछ। तर हाम्रो पञ्चशीलभित्र चाहिँ त्यो शब्द चाहिँ लेखेको छैन, तर त्यो भित्र चुक्ली नलगाउनु र अरूलाई हानि पुर्याउने कुनै पनि सोचबाट कुनै पनि कुराकानी नगर्नु पनि वास्तवमा त्यो भित्र नै आउँछ, तर प्रश्न चाहिँ लेखेको छैन।
अनि अर्को अब कुनै पनि मादक पदार्थ सेवन नगर्नु भनेछ। मादक पदार्थ सेवन गर्नाले अथवा सुर्तीजन्य अथवा लागु पदार्थले आफू र अरू सबै ध्वस्त गर्ने हुनाले त्यो नगर्नु भनेको हो। अनि मादक पदार्थ लागु औषधि सुर्तीजन्य सेवन नगर्नु, यसले आफ्नो स्वास्थ्यलाई खराब गरी विभिन्न रोगहरू लाग्दछ। पारिवारिक र सामाजिक झैँझगडा, आर्थिक कमजोरी मात्र नभएर राष्ट्रलाई नै ठुलो ठुलो नोक्सान पुर्याउँदछ। यसले वास्तवमा यो लागु औषध खाएर मात्नु भनेको एक हिसाबले पागल हुनु हो छोटो समयमा। अर्को देखाउनुहोस्। अब बुद्ध शिक्षाको पञ्चशीलमा रहेन भनेको के के चाहिँ हुन्छ त भने यो प्राकृतिक नियम उल्लङ्घन गर्यो भनेको हामी त्यो कसले बढी प्राकृतिक नियम भङ्ग गर्यो त्यसको मात्रा अनुसार तातो चिसो नर्कमा जन्म हुने, भूत प्रेतमा जन्म हुने, पशुमा तल तीन लोकमा जन्मले अतुलनीय दुःख पाउँछ। अनि पाप चाहिँ कम गरेको अथवा पुण्य कमाएको केही छ भने मानिस असुर र सांसारिक देवलोकमा जन्म लिन्छन्। अनि मानिसमा पनि जन्म, बुढा हुने, बिरामी हुने, मृत्यु प्रमुख चारवटा दुःख छन् भनेको त्यस्तै गरिबी, हेपाई, अनि नजान्नु, तातो चिसो अलिअलि महसुस गर्ने, कुनै पनि कुराहरूको कमी हुन, असन्तोष इत्यादि पर्छ। अब ला यो चाहिँ अब तपाईँले त लिनुभयो, सुन्नु त भयो, हामी एकचोटि आफूले एकचोटि बाचा गरौँ न है, सँगै नै ल एकचोटि पञ्चशील पनि एकचोटि उ गरौँ। म पढ्छु, तपाईँले पनि सँगै भन्नुहोस् है। म कुनै पनि हत्या हिंसा गर्दिनँ, म कुनै पनि चोरी गर्दिनँ, म कुनै पनि व्यभिचार गर्दिनँ, म कुनै पनि झुटो बोल्दिनँ, म कुनै पनि मादक पदार्थ सेवन गर्दिनँ। ल धन्यवाद। एकचोटि मात्रै गरौँ, यो तीनचोटि लिने चलन छ। तर यो लिन्छन् समस्या हाम्रो धर्मगुरुहरूमै हामी भित्रै सबैले यो लिएको छ, खाएकै छ, मासु पनि खाएकै छ समस्या। अनि त्यसलाई चाहिँ ठिक गर्नको लागि बुद्धको माध्यम मार्ग भनेर चाहिँ अपव्याख्या गर्नेहरू पनि प्रशस्तै छन्। तर हामीले हुनुपर्ने म्याक्सिमम यो सबै पालन गर्नैपर्छ, नत्र कहिले पनि सुख पाउँदैन, दुःख पाउने नै छन्। अनि अब अर्को प्रार्थना, 2568औं बुद्ध जयन्ती, बुद्धले बुद्धत्व प्राप्त र बुद्धले महापरिनिर्वाण लिनुभएको त्रिसंयोग यस महापवित्र तिथिको अवसरमा तपाईहरू लगायत सम्पूर्ण प्राणी सुख, शान्ति, समृद्धि र अन्तमा कहिले फरक नखाने महासुख बुद्धत्व प्राप्त होस् भनी प्रार्थना गर्दछु। टसिदेले सर्वमङ्गलम।
गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र तरस्तैव तस्मै श्री गुरुभ्यः नमो, गुरुभ्यः नमो, गुरुभ्यः नमो।
वस्तुको प्रचारको लागि एउटा खुसीको खबर छ। महारानी मायादेवीको पुत्रलाभ भयो रे।
महारानीको जय होस्, जय होस्। महाराजको जय होस्, जय होस्।
युवराजले जन्मिने बित्तिकै सात पाइला हिँड्नुभयो रे।
युवराजको जय होस्, जय होस्।
कपिलवस्तुको दरबारमा महाराज शुद्धोधन र युवराजलाई भेट्न महान ऋषि कालदेव आउँदै हुनुहुन्छ।
प्रणाम गुरुदेव। गुरुदेव, मेरो पुत्र।
यो बच्चा भविष्यमा गएर सारा संसारभरि ज्ञानको ज्योति फैलाउनेछ, लोकको कल्याण गर्ने बुद्ध हुनेछ। यो बच्चाको नाम सिद्धार्थ हुनेछ।
सिद्धार्थ, सिद्धार्थ,
युवराज सिद्धार्थ गौतम हुर्किँदै जाने क्रममा उहाँले धेरैवटा खेलमा निपुण हुनुभयो, जस्तै घोडा दौड, तरवारबाजी, धनुष विद्या। घोडा दौड, तरवारबाजी, धनुष विद्या। एक दिन युवराज सिद्धार्थ गौतम आफ्नो दरबारबाट बाहिर निस्किनुहुँदा उहाँले बुढो मान्छे देख्नुहुन्छ।
छन्दा उहाँहरू को हो? राजकुमार, उहाँहरू बुढो मान्छे हुनुहुन्छ। हम पनि यसै गरी बुढो हुन्छौँ। हुन्छ राजकुमार।
फेरि एक दिन युवराज सिद्धार्थ गौतम आफ्नो दरबारबाट बाहिर निस्किनुहुँदा उहाँले बिरामी मान्छे देख्नुहुन्छ।
छन्दा उहाँहरू को हो? राजकुमार, उहाँहरू बिरामी मान्छे हुनुहुन्छ।
हाम्रा प्रमुख अतिथि यता नहुँदाखेरि र हाम्रा आज यस कार्यक्रमका विशेष अतिथिमा पाल्नुभएका हाम्रा लोत्सावा पुण्य प्रसाद पराजुलीज्यू र हाम्रा भिक्षु आम फुरी शेर्पाज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा लामा गुरुजीहरू र रेपा नेपालबाट उपस्थित हुनुभएका हाम्रा गुरुका सबै विद्यार्थी भाइ बहिनीहरू र हाम्रा बोधिसत्व स्कुलबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण भक्तजनज्यूहरूमा म कुम्केप लामाको तर्फबाट धेरै धेरै यहाँ सबैले तपाईहरुको समय मिलाएर यता आज यो कार्यक्रमलाई एकदम भव्य साथ आज हामीले बुद्ध जयन्ती मनाएको हुँदाखेरि सबैलाई धेरै धेरै नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले हरेक वर्ष नेपाल बौद्ध सङ्घले हरेक वर्ष हामी यही कार्यक्रम बुद्ध जयन्तीको अवसरमा सधैँ हामी मनाउँदै गर्दैछौँ र नेक्स्ट वर्ष पनि यसै गरेर तपाईँहरूको साथ सहयोगहरू दिँदै गर्नुहोला। र यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु र सबैलाई धेरै धेरै धन्यवाद।